साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज हेमा युट्युब च्यानलमा। म हो क्षितिज हेमाको मम्मी सृजना थापा मगर। ल हाम्रो यहाँ बत्ती के भयो? अब म चाहिँ खाना बनाउँदैछु होइन। अब काठमाडौँमा एकदम जाडो बढिरहेछ, त्यही भएर हामी पनि अलिअलि बिरामी बिरामीहरू नै छौँ सबैजना। ल अब हाम्रो भिडियो स्टार्ट हुन्छ अब क्षितिजको चर्ती कलाबाट।
बोलाउनु भनेको बोलाउनु न।
क्षितिजले होम हाल्न लाग्दैछ घरमा। यसको उपद्रो त। यहाँ त बिहानदेखिबाट म सफा गर्ने, ऊ चाहिँ पुरै के गरे हो यो। त्यो टाइल डढ्छ के अरे, अब त्यो टाइल फुट्छ के अरे, त्यो आगो लाग्यो भने। के गरेको क्षितिज तैँले? त आमा, अब त 14 वर्ष लाग्छस् त, सधैँ त्यो के गर्ने के नगर्ने भन्ने कुरो पनि थाहा हुँदैन। ल हेर्नु, त्यो सधैँ पूजा गरेको, यो पण्डितहरूले पूजा गरेको देखेको। के गर्ने यस्तासँग कसरी सक्नु हौ?
जानु बोलाउनु।
अब शङ्ख र घन्टी एकैचोटि बजाउँछ। ल अर्थ नभए नि मेरो छोरा झाँक्री चाहिँ हुन्छ। ल ल बजा,
जानु न भनेको।
बजान झाँक्री त हुन्छस् के। अब प्रकाश भुजेल जस्तै झाँक्री भयो भने त भइहाल्यो। त्यस्तो जुठो हालेर नि बजाउँछ शङ्ख। कपाल त सबै काटेको छ, एउटा केही देख्न हुन्न।
गोराम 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 गोराको छ जय कृष्ण जय कृष्ण गोराई गोराम गोराम छ गोराम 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 गोराम
कपाल त स्याहार स्याहार पुरै हानेको छ। अब त्यो अनुसार मिलायो भने त उसको त कपाल त सब चिल्लै बनाउनु पर्छ होला हौ, चिल्लै। खोइ त नानी खोइ?
आमा चाहिँ भ्लग बनाउनु ठिक्क है।
ए गुड मर्निङ सानी, गुड मर्निङ। चुप्प गर्नु नि त, गर्नु त, छिटो चुप्प गर न, गर न। ल उसको बाबा हुँदा नि मलाई कम्ता सजिलो भएको छैन, यहाँ सब काम त मैले भ्याएँ।
ऊ पुक्क गर्दैछ यसलाई आँखा निकाल्यो क्या,
हाई हाई, अब हिजो गरे छैन के अरे, निकाल्न नि बिर्सेन।
आँखी निकाल्यो,
ल अब क्षितिजको चाहिँ उता छ फेरि।
पुक्क गर्दैछ, पुक्क गर्दैछ, आँखी निकाल्नु गएको छ है।
मुख धोइदिनुहोस् बाबा भन्न सानो भन त।
यसलाई पठाइदिनु पऱ्यो कि छिटो।
अब मेरो सानी चाहिँ माम खाने। अब दादा स्कुल जानुभयो, दादा स्कुल गएपछि हामीलाई आनन्द हुन्छ एकछिन भने नि है सानो। त तिम्रो दादा त बोलेको बोले, अरूले बोलेको सुन्नु पनि छैन। हाम्मा छ्याने हाम्मा हो, छ्याने हाम्मा। ल मेरो छ्याने चाहिँ अब माम खाने, अब माम खाने मेरो छ्यानेले, अब माम खाने। ल यस्तो गरेर खाने। तिमीले त्यता कता हतियार दिइहाले। नराख्ने लुगा धेरै भएर नि कसक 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 भयो। हाम्मा सानी हाम्मा। ल मामी सुपुक्क हो सानो। सबैजना मामा घर गइसक्यो, हामी मात्रै हो है बाँकी मामा घर जानलाई। सानो सबैजना मामा घर गइसक्यो, सबैजना मामा घर जानुभयो सानो, हामी मात्रै हो। हामी पनि अब भोलि पर्सितिर जानुपर्छ। को रहेछ र? के भनेको? के गर्ने यहाँ ल्याउने? ल हाई भन्नु न, के गर्ने? ल तपाईँहरूको बच्चाले चाहिँ होइन आफै खान्छु भन्छ कि भन्दैन कि? मेरो छोरीले त खुवाइदिन लाग्यो भने चम्चा खोसेर आफै खान्छु भनेर लुगा फोहोर गरेर गर्छ।
अनि सिक्ने नै त्यसरी हो, अनि के कुरा गर्ने? त्यसो नगरी सिक्छ?
सिक्ने भने पनि आमा क्षितिजलाई त गम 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 खाने त गम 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 खान्थ्यो।
त्यो त उसको अब दिमागै अर्ध थियो त, अनि के लाग्छ?
सबै सजिलो है क्षितिजलाई सुताउन खुवाउन सबै क्षितिजलाई सजिलो। तर अहिलेको चकचक देखेर चाहिँ ए भगवान् कहिलेको ऋण चाहिँ तिर्न आएछ झैँ लाग्छ हो कहिले त मलाई। ऊ अघि धुपौरो सबै फुटाइदिएछ, के लिएर आएर राख्नै नहुने नि, सबै फुटाउने सबै। अब के चाहिँ लिएर आएर राख्ने त्यसको घरमा? सबै फलामको चिज मात्रै लिएर आएर राख्नुपर्ने जस्तो छ। कतिवटा थियो सबै त्यसैले फुटाइदिई फुटाइदिई गरेर चारवटा बनाइदिएको रहेछ। अघि छवटा चाहिन्छ भनेर लिएर आए, दुईवटा थपेर धुपाउरो अहिले त झन् फुटाइदिएछ। अब के गर्ने, किन्न जाने हो कि के गर्ने हो?
कतिवटा बाँकी
अब त्यो अलिकति चोइट्याइछ, चोइट्याइदिएकोमा काम गर्न मिल्छ कि मिल्दैन?
हुन्छ होला, के जान्नु।
छवटा छ,
छवटा छ।
अनि एउटा चाहिँ उता त्यही हामीले भगवान्कोमा पूजा गर्ने ठाउँमा छ क्या, अनि त्यो पितृलाई चलाउनु हुन्न भनेको होइन।
यो ठाउँमा युज गरेको अरू ठाउँमा पनि युज गर्ने भनेर।
अनि सातवटा चाहिन्छ भन्छ, अनि छवटा मात्रै भयो। अनि मैले अब धेरै लिएर आएर राख्न पनि क्षितिजले फुटाइदियो फुटाइदियो हो, अनि त्यही भनेर अब चाहिने मात्रै लिएर आएर राख्न पऱ्यो भनेर। चकचक पनि अति नै आमा, अब 14 वर्ष भइसक्यो मान्छे
दिमाग बच्चाकै है।
अझै बच्चाकै छ, अनि कसरी लाग्ने हो भोछ्या। अबै कहिले अतेसै लाएर आउँछ है त्यो जिन्दगी देखेर नि।
है, अर्को छ फेरि यस्तो। सकिँदैन।
सकिनँ मैले, सकिनँ साने, सकिनँ। अब
यसमा राखेर गर न, यसमा राखेर, यो सिको यसमा राखेर।
मेरो छोरीले अब पहिलोचोटि ब्रस गर्न सिकाउनु पर्यो भनेको। यहाँ
ल यी
त्यो क्षितिजले चलाउनै नदिने त, अनि त्यो 10,000 त्यसै ओम नमः शिवाय भयो होइन।
बेकारमा ल्याएको छु, 10,000 रुपियाँ हालेर।
अब कोही कोहीलाई बेचिदिनु पर्यो। अब
तिमीले त स्टिक स्टिक अझ त्यो।
स्टिक, ल यो स्टिक कसैलाई चाहिन्छ भने मसँग सम्पर्क गर्नु साथीहरू, किनभने मेरो चाहिँ छोराले चलाउनै दिएन। यो बोक्यो भने उसले खोसेर लिएर गएर गर्यो। ल कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु मसँग। कोरियाबाट लिएर आएको 10,000को, हेर 10,000 यत्तिकै गर्नु पर्यो होइन छोरी। ल म चाहिँ मेरो छोरीलाई ब्रस गर्न सिकाउनु पर्यो भनेको। अब मेरो छोरीको टुथपेस्ट चाहिँ आगमन रे, आगमन किड्स टुथपेस्ट रे।
कहाँ राखेको छ
जो त्यहीँ राखेको छु, सबै धुपबत्तीहरू सबै त्यहीँ छ होइन सानो नि।
त्यही भन्नाले कहाँ?
अब ल तिमी र म सँगै गर्ने, अनि त्यही अनि तिमीले पनि जान्छौ नि। ल हिँड, तिमीले खाना खाइसक्यौ, अब ब्रस गर्ने होइन? अँ हो, त्यसरी त्यसरी। आमामामामा, मेरो सानोको टिथ कतिवटा छ अरे टोटल तलमाथि गरेर 6वटा होइन, 6वटा टिथ भएको छ कि होइन? मेरो सानीको 6वटा टिथ भएको छ। अनि भोलि पर्सि यो भिडियो हेरेर मैले यसरी ब्रस गर्दो रहेछु भनेर थाहा हुन्छ नि त होइन? ल होइन, हेर यो त्यसै मात्रै भयो। यो कस्तो माया लागेर आयो यो, हेर्नु कस्तो राम्रो छ। तर के गर्नु, मेरो छोराले चलाउनै दिँदैन मेरो छोराले होइन। सानो हेर ल ल उठ उठ, ल ब्रस गर्न जाने, म पनि गर्छु तिमी पनि गर्ने है। ल मैले खाना खाएँ। ल अब म चाहिँ बजार जान रेडी भएँ। मेरो छोरी चाहिँ सुतिरहेछ घाममा। म चाहिँ अब उसको बाबालाई छोडेर, नानीलाई छोडेर म चाहिँ बजार जानु पर्यो। मैले यहाँ एउटा काम दिएको, मेरो यहाँ लुगा सिलाउनेले लुगा बिगारिदिएर है यहाँ मलाई कम्ता तनाव भएको छ। अब गोर्खा जानलाई रेडी हुन लागिसक्यो, लुगा बिगारिदिएर तनाव भयो मेरो। यहाँ मेरो श्रीमानज्यू चाहिँ भाग्नुभयो लाजले। टेलरको मान्छेले मेरो भदैनीको लुगा चाहिँ नाप अनुसार सिलाइदिएन छ, यस्तो तनाव भएको छ यहाँ। अब म त्यही मिलाउनु जानु पर्यो, भएन भने कपडा नै किन्न उहाँ असन जानुपर्छ। अब आज 29 गते, भोलि 1 2 2 गते त हामी नै जाने भनेको गोर्खा। छ्या, कस्तो त्यो उसले गरिदिएछ, बिगारिदिएछ यहाँ, मलाई तनाव भएको छ। अब म घरबाट निक्लिन लागेको। अब मेरो नानी चाहिँ सुतिरहेको छ। अब ब्याग पनि कुन लिएर जाने भयो, ब्याग पनि कुन लिएर जाने, लिएर जानु पर्यो। ल अब म चाहिँ ल म चाहिँ घर पनि आइपुगेँ बजार गएर। मेरो छोरी के गर्दै रहेछ? आमा तिमी उठेको, तिमी आमामामा नक्कल पारेकी हेर।
उसले लिएर जानुपर्ने होइन, किन नलिया?
म बस्न लाथेँ, फेरि बा दुःख दिया होला। ए त्यो छोडेर जान पाएपछि खुसी हुँदै गई भन्छ होला भनेर, अनि नत्र म एकछिन त्यतै बसेर आउँथेँ। सानो तिमी कोसँग बसेको भन त, तिमी कोसँग बसिया हो? आमै बस न, ल बस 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 त।
ए
ऊ
उसले पछाडिको ऊ देखेको क्या?
के अरे मलाई रमाले दुःख मात्रै दिए नि त। आमा आफूले गरेको काम नमिल्दाखेरि फेरि कम्ता कम्ता टेन्सन हुने है। तिम्रो रमा माइजूले मलाई दुःख मात्रै दिए, भएन मेरो छोरीको लुगै भएन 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 भनेर बुरुक बुरुक परेर पुरा
यो के को हो?
भरे। अब म त्यो टेलर र यताको टेलर र त्यताको टेलरको मान्छेलाई म कुरा गराउँछु र अनि लुगा मिलाउँछु भनेको त भरे त मिलिगयो नि फुकाउने ठाउँ।
ए रहेछ।
के गर्नु लागेको सानो?
अनि फुकाए पनि त अनि सानो हुने होला नि त।
मिल्छ रे, भयो रे। लाज लाज हुन्छ सानो, लाज हुन्छ, के गर्ने आमा
उसले त भन्दै थियो त फुकाउने ठाउँ छ है भनेर त।
त्यही भन्दा नि अनि हिजो रमाले फुकाएर पनि मिल्दैन, फुकाएर नि मिल्दैन भनेको हो नि त नि, अनि त्यही भएर त कुरा आयो त।
त्यतिको गएर आइ मात्रै भयो होइन।
मेरो पेट्रोलको सत्यनाश मात्रै भयो। तिम्रो रमा माइजूसँग माग्नु ल पेट्रोलको पैसा साने। अब मलाई पेट्रोलको पैसा दिनु भन्नुपर्छ। के बुबु खाने? पखचा लाज हुन्छ।
बुबु त यो सकेकै छैन, अघि नै खाइसक्यो।
ल साथीहरू, हामी चाहिँ अब खाजा खानु लाग्यो होइन। अब क्षितिज चाहिँ स्कुलमै छ भन्नाले क्षितिजलाई चाहिँ उसको बाबा लिन जानुभएको छ। अब क्षितिज र बाबा चाहिँ बाहिरै खाएर आउनु भनेको छु। अनि हामी चाहिँ आमा छोरी चाहिँ पास्ता बनाएर खाएको। मेरो छोरीले पनि आफै खाँदैछ। त्यो ब्रस नचलाउ सानो, नचलाउ, यो ब्रस नचलाउ। हा हा भन्न त सानो हा। म चाहिँ बाहिरको खानेकुराहरू त्यति साह्रै खान मन लाग्दैन मलाई चाहिँ। त्यही भएर अब म चाहिँ घरमै पास्ता बनाएर खाएको। सानो मलाई पिरो भयो, तिमीलाई खुर्सानी हाले छैन। आजको दिन पनि यसै गरेर सक्यो। अब भोलि माघे सङ्क्रान्ति। हेत्तेरी गोर्खा जाने भनेको सबै बिरामी, सबै बाबा छोरै बिरामी। हेत्तेरीका नि, मैले के मेसो मेलो नपाएको। लास्टमा मैले यो भिडियो बनाउँदासम्म सबैजना बिरामी, सबैजना बिरामी, सिकिस्त सिकिस्त थिए सबैजना। ल अब आजलाई चाहिँ भिडियो यति नै। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। Bye, see you next video.